नेपालमा पछिल्लो 24 घण्टामा 1041 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 45,277 पुग्यो। 692 पुरुष र 349 महिलामा कोरोना संक्रमण। नेपालमा लगातार 5 दिनदेखि 1000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि हुँदै। उपत्यकाका 408 जना संक्रमित थपिए। काठमाडौँका 336, भक्तपुरका 45 र ललितपुरका 37 जनामा संक्रमण। देशभर आइसियुमा 167 जनाको र भेन्टिलेटरमा 24 जनाको उपचार हुँदै देशभरका आइसियुमा 167 जना उपचाररत। पछिल्लो 24 घण्टामा 1566 जना संक्रमित डिस्चार्ज भए। यो सँगै कोरोना मुक्त हुनेको संख्या 27,127 पुग्यो। रूपन्देहीमा थप 2 जना कोरोना संक्रमितको मृत्यु। बुटोल स्थित कोरोना विशेष अस्पतालमा एक संक्रमित महिला र पुरुषको मृत्यु। नवलपरासी प्रतापपुर गाउँपालिका 2 की 37 वर्षीय महिलाको आज बिहान र बुटोल 11 का 40 वर्षीय पुरुषको गैराती मृत्यु। पर्सामा थप एकजना पुरुषको कोरोना संक्रमणका कारण ज्यान गयो। पकहा मैनपुर गाउँपालिका 2 निवासी 75 वर्षीय बैजनाथ महतोको उपचारका क्रममा मृत्यु। कोरोनासित मिल्दोजुल्दो लक्षण देखिएका एक बालकको पनि मृत्यु। पर्सागढी नगरपालिका बिरुवा गुठी टोलका 12 वर्षीय बालकको आज बिहान ज्यान गयो। वीरगञ्जमा गरिएको परीक्षणमा पर्सा र बाराका बैंक कर्मचारी, सेना, प्रहरीसहित थप 18 जनामा कोरोना संक्रमण पुष्टि। चितवनको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले कोरोनालाई जिते। 20 दिनको उपचारपछि उनी शुक्रबार साँझ डिस्चार्ज भए। सामान्य औषधिले ठिक भएको तिवारीको भनाई। भरतपुर अस्पतालकै स्त्री तथा प्रसुति विभाग प्रमुख डाक्टर सुनिल मणि पोखरेल पनि कोरोना जितेर घर फर्किए। भरतपुर अस्पतालमा मात्रै 20 जना स्वास्थ्यकर्मी संक्रमित भई उपचाररत। चितवनमा संक्रमित हुने स्वास्थ्यकर्मीको संख्या 100 नाघ्यो। ललितपुर महानगरपालिकाभित्र लगाइएको कर्फ्यू आदेश हटेसँगै प्रशासनद्वारा 5 जनाभन्दा बढी भेला हुन नपाइने गरी सूचना जारी। स्थानीय प्रशासन ऐन अनुसार जारी गरिएको आदेश उल्लङ्घन गरेमा कानुन अनुसार कारवाही हुने प्रशासनको चेतावनी। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को स्थगित परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प समेटेर नेपाल सरकारलाई सुझाव दिने तयारी। कक्षा 12 को परीक्षाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्ने भएकाले कक्षा 10 र 11 को जस्तो आन्तरिक मूल्याङ्कनका आधारमा नगर्न सुझाव। कोरोना भाइरस संक्रमितलाई राख्नका लागि इटहरी उपमहानगरपालिकाले इटहरी रङ्गशालामा आइसोलेसनको निर्माणको थालनी गर्यो। 100 शैय्याको आइसोलेसन निर्माणका लागि नेपाली सेना लगायतका सामाजिक सङ्घ संस्थाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाए। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार अहिले जिल्लामा करिब 600 शैय्याको आइसोलेसन निर्माण, आवश्यकता अनुसार शैय्या विस्तार गर्ने योजना। निषेधाज्ञा खुकुलो भएसँगै बारामा कोरोना संक्रमण बढ्दो। कलैया, जितपुर, सिमरा, निजगढमा संक्रमितको संख्या बढी देखिँदै। एक साता नबित्दै करिब 300 जनामा संक्रमण देखिएपछि समुदाय तहसम्म पुगेको आकलन। जिल्ला स्वास्थ्य कार्यालयद्वारा निषेधाज्ञा खुकुलो बनाए स्थिति थप जटिल बन्ने दियो चेतावनी। उच्च अदालत दाङको बुटोल इजलासद्वारा कोरोना संक्रमणका कारण भोकमरीमा परेका र गुजारा चलाउन समस्या भएकालाई राहत दिन आदेश। स्थानीय तहलाई अदालतले आफ्नो क्षेत्रभित्रका गुजारा चलाउन मुस्किल परेकालाई आयस्रोत र क्षमता अनुसार राहत वितरण गर्न दियो आदेश। यातायात व्यवसायीहरूले विदेशबाट उद्धार गरी ल्याइएका नागरिकहरूलाई होल्डिङ सेन्टरबाट घर पठाउने नाममा ठग्ने क्रम बढेको लगाए आरोप। विदेशबाट उद्धार गरी ल्याइएका नेपाली नागरिकलाई होल्डिङबाट घर पठाउने क्रममा अमुक व्यक्तिहरूले सेटिङमा यात्रुलाई ओसार्ने काम गरिरहेको लगाए आरोप।
वास्तविक व्यवसायीहरूलाई वैज्ञानिक तरिकाले गाडी शुल्क पाउनुपर्ने र यात्रुलाई ठगिनबाट रोक्नुपर्ने सार्वजनिक यातायात केन्द्रीय महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालको माग। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कैलालीमा लागू गरिएको निषेधाज्ञालाई शनिबारदेखि केही खुकुलो पारियो। निषेधाज्ञा खुकुलो भएसँगै 50% यात्रु बोकेर जोर बिजोर प्रणालीमा सवारी साधन सञ्चालन गर्न अनुमति दिइयो। बैंक तथा वित्तीय संस्थाले आफ्नो सेवा 11 देखि 2 बजेसम्म मात्रै दिन पाउने, मेला जात्रा धार्मिक क्रियाकलापमा प्रतिबन्ध कायमै। अग्रपंक्तिमा रहेर काम गरिरहेका सञ्चारकर्मीलाई मोरङको सुन्दर हरैचामा स्वास्थ्य सुरक्षा सामग्री वितरण। नेपाली कंग्रेस मोरङ क्षेत्र नम्बर 6 का सभापति देवराज तामाङद्वारा स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध। सुन्दर हरैचा सञ्चार समाजमा आबद्ध सञ्चारकर्मीहरूलाई कोरोना संक्रमण भएमा प्रति व्यक्ति 50,000 सम्म सहयोग गर्ने देवराज तामाङको भनाई। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूह सभापति शेरबहादुर देउवा विरुद्ध खुलेरै मैदानमा उत्रिँदै सभापति देउवाका पछिल्ला निर्णय विरुद्ध रणनीति बनाउन बैठक बोलाइएको पौडेल समूहका नेता गुरुराज घिमिरेद्वारा जानकारी। विभिन्न विभागमा एकलौटी मनोनयन गरिएकाले निर्णय फिर्ताका लागि दबाव स्वरूप बैठकबाट दबाब दिने। बागलुङको ढोरपाटनका बाढी प्रभावितलाई गण्डकी प्रदेश सरकारले राहत उपलब्ध गरायो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको टोलीद्वारा राहत र खाद्यान्न वितरण। बाढी प्रभावितहरूको अस्थायी बसोबासका लागि तत्काल सहयोग गर्ने मुख्यमन्त्री गुरुङको प्रतिबद्धता। मुख्यमन्त्रीको टोलीले प्रति मृतक परिवारलाई जनही 50,000 रुपियाँका दरले 14 परिवारलाई राहत रकम समेत उपलब्ध गरायो। फेला परेका मध्ये 2 शवको शनाखत हुन नसकेको प्रहरीको भनाई। बाढी पहिरोमा परेका 22 जना अझै बेपत्ता। नगर प्रमुख रेशम थापाले एकलौटी गर्न खोजेको भन्दै अर्घाखाँचीको भूमिका स्थलमा अन्य जनप्रतिनिधिले विशेष नगरसभा गरे माग। विवाद चर्किँदै गएपछि उपप्रमुख वडाध्यक्षसहित 20 जना नगरसभा सदस्यले हस्ताक्षर गरेर नगर प्रमुखलाई विशेष नगरसभा बोलाउन गरे माग। असुरकोटको स्वास्थ्य चौकी भवन स्तर उन्नति तथा 15 शैय्याको अस्पताल बनाउने निर्णय नगर प्रमुखले एकलौटी गरेको आरोप। सिटिइभिटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी विषयहरू खारेजी गर्ने निर्णयको प्राविधिक शिक्षालयको विरोध। नवीकरणका लागि निजी प्राविधिक शिक्षालयहरूबाट आवश्यक दस्तुर जम्मा गराइसकेको अवस्थामा कार्यक्रम खारेज गर्दा लगानी धरापमा परेको सञ्चालकहरूको भनाई। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडकको यात्रा हिउँद वर्षा सधैँ जोखिमपूर्ण बन्दै। सधैँ पहिरो झरिरहँदा सडकको स्तर उन्नतिमा ध्यान दिनुपर्ने चालक तथा स्थानीयको भनाई। पर्याप्त वर्षासँगै धान उत्पादन राम्रो हुने आशा गरेका पाल्पा रामपुर क्षेत्रका किसानहरू गवारो किराका कारण चिन्तित। राम्रो बाली लागेको धानको बोटमा गवारो किराले सताउन थालेपछि किसानहरू मारमा। प्रहरी हिरासतमा रहेकालाई रिहा गर्न माग गर्दै दोलखा सदरमुकाम चरीकोटमा आज प्रदर्शन। खानेपानीबाट वञ्चित स्थानीयलाई गाउँपालिका प्रमुख नरबहादुर श्रेष्ठले थुनाएको प्रदर्शनमा सहभागीको आरोप। सरकार मानव बेचबिखन र ओसार पसार विरुद्ध निरन्तर काम गरिरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको भनाई। मानव बेचबिखन जस्तो जघन्य अपराधलाई पूर्ण रूपमा अन्त्य गर्नु सरकारको लक्ष्य रहेको मन्त्री गुरुङले गरे दावी। लकडाउनमा होटल रेस्टुरेन्ट बन्द भए पनि विभिन्न व्यवसायीहरू आन्तरिक सजावटमा व्यस्त। भित्ताहरूमा जिल्लाको विभिन्न पर्यटकीय स्थलको चित्र बनाउने अभियान सुरु। चरीकोट घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी क्याफेहरूमा फेवातालदेखि चरीकोट बजार र भोरले झरनाको चित्र समेत कोरिँदै। कोरोना भाइरस संक्रमणका कारण बिहान 3 घण्टा मात्रै पसल खोल्ने निर्णय व्यवहारिक नभएको इटहरीका व्यवसायीहरूको गुनासो।
बैंकको किस्ता तिर्न समस्या भएकाले बिहानदेखि दिउँसो 4 बजेसम्म स्वास्थ्य सतर्कता अपनाएर पसल खोल्न पाउनुपर्ने माग।